ब्रोड पिकको कालो दिन, 14वटै हिमाल चढ्ने किली पेम्बादेखि 10 पटक सगरमाथा टेक्ने युक्तासम्म निर्मल पुर्जासँगै हिमपहिरोमा बगेका पाँच को थिए? नेपालले एकै दिन गुमाएका 6 जना महान सपुत, अलबिदा हिमालका नयनहरू। साउन 14 को त्यो चिसो र कालो बिहान जसले सिङ्गो देशको छाती एकैचोटि चिरिदियो। पाकिस्तानको काराकोरम हिमश्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रोड पिकको कठोर छातीमा आएको एउटा भीषण सेतो आँधी अर्थात् हिम पहिरोले हाम्रा सपना, हाम्रा गर्व र हाम्रा अमूल्य हिराहरूलाई निमेषभरमै सदाका लागि आफूभित्र बिलाइदियो। असम्भव भन्ने शब्दलाई आफ्नो पाइलाको धुलो बनाउँदै विश्वभर नेपालको रातो चन्द्र सूर्य अङ्कित झन्डा फहराउने निम्स दाई अर्थात् निर्मल पुर्जासहित हाम्रा 6 जना साहसी हिमालका नायकहरू अब केवल इतिहासका पाना र हाम्रा आँसुका थोपाहरूमा मात्र भेटिने भएका छन्। हिमाल केवल ढुङ्गा, चट्टान र बरफको पहाड मात्र थिएन, उनीहरूका लागि त्यो त उनीहरूको धड्कन थियो, उनीहरूको कर्मभूमि थियो र उनीहरूको सास थियो। तर नियतिको कस्तो क्रूर खेल, जसलाई उनीहरूले जीवनभर प्रेम गरे, जसको काखमा उनीहरूले संसार जित्ने सपना देखे, अन्तत त्यही हिमालले उनीहरूलाई सधैँका लागि आफूभित्रै समाहित गरिदियो। निर्मल पुर्जा, निम्स दाई, असम्भवलाई सम्भव बनाउने नक्षत्रको हस्त। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा जन्मिएर बेलायती गोर्खा सैनिक हुँदै बेलायतको विशेष सैन्य इकाइ एसबीएसमा आफ्नो क्षमता प्रमाणित गरेका निर्मल पुर्जा केवल एक पर्वतारोही मात्र थिएनन्। उनी त नेपाली स्वाभिमान, साहस र आँटको जीवित प्रतीक थिए। सैन्य जीवनको सुरक्षित र आरामदायी भविष्यलाई चटक्कै छाडेर जब उनले प्रोजेक्ट पोसिबल अन्तर्गत 8000 मिटरभन्दा अग्ला विश्वका सबै 14 हिमाल केवल 6 महिना 6 दिनमा चढेर विश्व कीर्तिमान रचे, तब संसार स्तब्ध भएको थियो। दशकौंदेखि असम्भव मानिएको कामलाई उनले आफ्नो अदम्य साहसका बलमा सम्भव बनाएका थिए। नेटफ्लिक्सको विश्वप्रसिद्ध वृत्तचित्र 14 Peaks Nothing Is Impossible मार्फत उनले संसारभरिका करोडौं मानिसको आँखामा आशा र प्रेरणाको नयाँ किरण बालेका थिए। जाडोयाममा आजसम्म कसैले जित्न नसकेको किलर माउन्टेन K2 को चुचुरोमा नेपाली टोलीको नेतृत्व गर्दै पुग्दा र राष्ट्रिय गान गाउँदा सिङ्गो नेपालको शिर गर्वले उँचो भएको थियो। कीर्तिमानका लागि मात्र होइन, हिमालमा जोखिममा परेकाहरूको उद्धारमा उनी सधैँ पहिलो पंक्तिमा हुन्थे। हिमालका सोझा भरियाहरूको जीवन उकास्न, उनीहरूका लागि सुविधा सम्पन्न आवास निर्माण गर्न र शेर्पा समुदायको क्षमता विश्वमा चिनाउन उनी अहोरात्र खटिएका थिए। आज तिनै निम्स दाईलाई गुमाउँदा नेपालले आफ्नो एउटा उज्यालो नक्षत्र गुमाएको छ। पूर्वबहादुर गुरुङ युक्ता, कीर्तिमान र सादगीका अनुपम प्रतीक। गोर्खाको धार्जे गाउँपालिका 4 लाप्राका 38 वर्षीय पूर्वबहादुर गुरुङ युक्ता हिमालका अर्का चम्किला हिरा थिए। ब्रिटिस सेनामा भर्ती हुने सपना राजनीतिक परिस्थिति र युद्धका कारण भङ्ग भएपछि मनाङका होटलहरूमा भाडा माझ्ने र सरसफाई गर्ने कामबाट उनको सङ्घर्ष सुरु भएको थियो। सन् 2009मा सामान्य भरिया बनेर भारी बोक्दै हिमाल उक्लिएका युक्ताले आफ्नो अथक मिहिनेत, अनुशासन र लगनशीलताका बलमा अन्तर्राष्ट्रिय माउन्टेन गाइडको सर्वोच्च उपाधि हासिल गरेका थिए। गुरुङ समुदायबाट सबैभन्दा धेरै 10 पटक सगरमाथाको चुचुरो चुमेर इतिहास रच्ने युक्ताले 8000 मिटर माथिका 14 मध्ये 12वटा हिमाल चढिसकेका थिए। 24 घण्टाभित्रै घातक मानिने K2 हिमाल चढेर अचम्मको कीर्तिमान बनाएका युक्ता केवल शिखर चुम्नमा मात्र सीमित थिएनन्। सङ्कटमा परेका आरोहीहरूको ज्यान जोगाउन पनि सधैँ अघि सर्थे। तर जीवनभर अरूलाई हिमालबाट सुरक्षित घर फर्काउने युक्ता आफै भने यसपटक ब्रोड पिकको काखबाट कहिल्यै फर्कन सकेनन्। किली पेम्बा शेर्पा किलु, अरूको सपनालाई शिखर पुर्याउने मौन नायक। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 बेदिङका 45 वर्षीय किली पेम्बा शेर्पा किलुको जीवन सङ्घर्षबाट सफलतासम्मको एउटा अजम्बरी कथा हो। 16 वर्षको उमेरमा भरियाका रूपमा भारी बोकेर हिमाली यात्रा सुरु गरेका उनले 15 पटक सगरमाथाको सफल आरोहण गरेका थिए। गत असारमा मात्रै नाङ्गा पर्वतको सफल आरोहण गरी विश्वका सबै 14वटा 8000 हिमाल चढ्ने दुर्लभ विश्व कीर्तिमान आफ्नो नाममा गराएका थिए। किलीको असली महानता उनी आफै शिखरमा पुग्नुमा मात्र थिएन, बरु असम्भव मानिएका मानिसहरूका सपना पूरा गरिदिनुमा थियो। दुवै खुट्टा गुमाएका चिनिया पर्वतारोही सिया बोयुलाई सगरमाथाको चुचुरोमा पुर्याएर होस् या दुवै खुट्टा नभएका रुसी आरोही रुस्ताम नाबिएलाई मनास्लुको शिखरमा पुर्याएर उनले असम्भवलाई सम्भव बनाएका थिए। सन् 2021मा K2 को ऐतिहासिक शीतकालीन आरोहण गर्ने टोलीका सदस्य किलीले मनास्लु हिमालको वास्तविक शिखर पुग्ने नयाँ मार्ग समेत पत्ता लगाएका थिए। अरूको सपनाका लागि आफ्नो ज्यानबाजी लगाउने यस्ता महान नायकलाई गुमाउनु नेपालका लागि अपूरणीय क्षति हो। ग्यालु शेर्पा गिनिज बुकमा नाम लेखाउने ओझेलका साइलेन्ट हिरो। ओखलढुङ्गाको खिजिदेम्बामा जन्मिएर काठमाडौँको बुढानीलकण्ठ बस्दै आएका 48 वर्षीय ग्यालु शेर्पा नेपाली पर्वतारोहण क्षेत्रकारका भरपर्दा स्तम्भ थिए। सेभेन समिट ट्रेक्सका सिनियर हाई अल्टिट्युड गाइड रहेका ग्यालुले 15 दिनभित्र 3 पटक कञ्चनजङ्घा हिमालको सफल आरोहण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम स्वर्ण अक्षरले लेखाएका थिए। विश्वविख्यात आरोही क्रिस्टिन हारिला सहित संसारका ठूलो ठूला आरोहीहरूलाई सुरक्षाको आभास गराउँदै शिखरसम्म पुर्याउने ग्यालु कहिले प्रचारको पछाडि दौडिएनन्। उनी त शान्त भएर आफ्नो काम गर्थे, टोलीको सुरक्षालाई पहिलो प्राथमिकता दिन्थे, अरूलाई शिखरमा पुर्याएर खुसीको आँसु पुसिदिने यी साइलेन्ट हिरो आज आफै सधैँका लागि ओझेल परेका छन्। निमाङ र नमाङ थिन्डु शेर्पा उदाउँदै गर्दा आस्था आएका भविष्यका आशा। सङ्खुवासभाको मकालु गाउँपालिकाका दुई होनहार युवा 36 वर्षीय निमा शेर्पा र 29 वर्षीय नमाङ थिन्डु शेर्पा नेपाली पर्वतारोहण क्षेत्रका उज्जवल भविष्य थिए। सङ्खुवासभाको छ्यासा बुढाका किसान परिवारमा जन्मिएका निमा शेर्पाले यसै वर्ष मात्रै अन्नपूर्ण 1 र सगरमाथासहित 8000 मिटरभन्दा अग्ला 4वटा हिमाल चढिसकेका थिए। एलिट एक्सपर्टका भरपर्दा गाइड निमाका लागि हिमाल केवल पेसा थिएन, जीवनको लक्ष्य थियो। त्यस्तै मकालु 1 ताल खर्कका 29 वर्षीय नमाङ थिन्डु शेर्पा पर्वतारोही परिवारकै विरासत बोकेर अघि बढेका थिए। बुबा र तिनैजना दाजुहरू 8000 आरोही रहेको परिवारका नमाङले 29 वर्षकै उमेरमा सगरमाथा, ल्होसे, मनास्लु, कञ्चनजङ्घा र मकालु जस्ता भीमकाय हिमालहरू जितिसकेका थिए। अन्नपूर्ण र मकालुमा भएका कठिन उद्धार कार्यहरूमा आफ्नो जीवन जोखिममा राखेर अरूको ज्यान जोगाएका नमाङ नयाँ पुस्ताका सबैभन्दा प्रतिभाशाली आरोही थिए। यी दुई होनहार युवाको असामयिक निधनले सिङ्गो सङ्खुवासभा र देशकै पर्वतीय भविष्य अन्धकारमय बनेको छ। संसारका लागि यो एउटा खबर होला, पाकिस्तानको बोर्डपिकमा हिम पहिरोमा परी 10 आरोहीको मृत्यु। नेपालका लागि यो केवल एउटा खबर होइन, यो त हाम्रा मुटुका टुक्राहरू चुनिएको क्षण हो। हामीले यी 6 जना मानिस मात्र गुमाएका छैनौँ, हामीले त हिमालमा बाटो देखाउने नयनहरू गुमाएका छौँ, सङ्घर्ष र आत्मबलका जीवित उदाहरणहरू गुमाएका छौँ, विश्व मञ्चमा नेपालको स्वाभिमान उच्च राख्ने असली हिराहरू गुमाएका छौँ, अरूलाई संसारकै सर्वोच्च शिखरमा पुर्याएर सफलताको मुस्कान दिलाउने ती मौन नायकहरू आफै भने आज पाकिस्तानको सेतो बरफको सिरानी हालेर सधैँका लागि सुतेका छन्। हिमालले आफ्ना प्रिय सन्तानहरूलाई आफूभित्रै लगेर लुकाएको छ। ती साहसी मनहरू, ती उज्याला अनुहारहरू, ती अरूका लागि धड्किने छातीहरू र ती कहिल्यै नझुक्ने पाइतालाहरू अब फर्किएर आउने छैनन्। उनीहरूका परिवारको रोदन र सिङ्गो देशको यो शोकलाई कुनै शब्दले शान्त पार्न सक्दैन। तर उनीहरूले छोडेर गएको साहस, समर्पण, भाइचारा र आत्मसम्मानको विरासत कहिले मर्ने छैन। जब जब कुनै आरोही सगरमाथा वा केटुको उज्यालो चढ्नेछ, तब तब इतिहासले गर्वका साथ भन्नेछ, यो देशमा असम्भवलाई सम्भव बनाउने वीर हिराहरू जन्मिएका थिए, जसले हिमाललाई आफ्नो रगत र पसिनाले सिंचेका थिए। अलबिदा हिमालका साहसी पुत्रहरू, अलबिदा हाम्रा अमूल्य हिराहरू, तिमीहरूको नाम र काम हिमाल रहेसम्म अमर रहनेछ।